जसरी हामी चिच्याएर डाको छोडेर रुन्छौँ अनि 1-1.5 घण्टा रोएपछि आँसु जब खसेर सकिसकेपछि हामीले त्यो समाजलाई वरिपरि दाजुभाइ दिदीबहिनीलाई सोध्छौँ कि सोध्दैनौँ? म मेरो बुवा बित्दा, म मेरो आमा बित्दा, म मेरो श्रीमान बित्दा, म मेरो छोराछोरी बित्दा, मरेर जाँदा म रोएको आवाज कस्तो थियो, के भनेका थिए गाउँलेले भनेर सोध्छौँ हामीले? हामीले सोध्दैनौँ, किनकि त्यो बेलामा तपाई सिवाय मेरो संसारमा कोही छैन। त्यसैले म भाव विभोर भएर प्रभुलाई म स्मरण गरिरहेको छु, मैले सम्झिरहेको छु। जसरी माता पिताको अत्यन्त आफ्ना नजदिकका व्यक्तिको स्वर्गारोहणमा हाम्रो भाव जब अत्यन्त विभोर बन्छ, त्यसै गरी हे प्रभु, यो विश्व ब्रह्माण्डको नायिके तपाई बाहेक मेरो संसारमा सहारा को छ र? अहिले त हामीले सोचिरहेका छौँ आमा बाबा, छोराछोरी, इष्टमित्र, धन सम्पत्ति, प्रोपर्टी, जागिर, व्यवसाय, उद्योग धन्दा यो सारा मेरो सहारा हो भन्ने ठानेका होला। तर जीवनको अन्त्यमा यो कुनै कुरा हाम्रो सहारा हुँदैन। त्यसैले त्यो जीवनको अन्त्यमा जसले सहारा दिन्छ, जसले हाम्रो साथ दिन्छ, त्यसलाई अहिलेबाट नै हामीले सम्बन्ध निरन्तर रूपमा प्रगाढ बनाउँदै जानुपर्छ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जनामसाने देहस्थितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। जीवनको अन्त्यमा हाम्रो साथमा केही जाँदैन। आमा बुबा, धन सम्पत्ति जति कमाएका छौँ, घर बनाएका छौँ, बिल्डिङ बनाएका छौँ, यो सारा कुरा जहाँ जहाँ छ त्यही त्यही भूमिमा छोडेर जाने हो। हाम्रो साथमा केही पनि जाँदैन। अनि गएर यदि चाहिँ श्रीमानको मृत्यु भयो भने द्वारसम्म श्रीमती तंगरासम्म पुग्लिन्, लौन बर्बाद भयो भन्छन्, रुन्छिन्, उनलाई घरमा फर्काइन्छ। श्रीमतीको मृत्यु भयो भने श्रीमान छाती पिट्दै जालान् द्वारसम्म, चौबाटोमा पुगेपछि उनलाई फर्काइन्छ। छोराछोरी इष्टमित्र बन्धुवर्गादि छन् भने मसान घाटसम्म पुग्नेछन्, उसको तारिफ गर्दै गर्दै जानेछन्। राम्रो काम गरेको भए राम्रै तारिफ होला, खराब काम गरेको भए मर्नै पर्ने थियो, मरेर गयो भन्दैलान्। जब त्यो शरीर गएर चितामा लम्पसार पर्छ, त्यो बेलामा हामीले लगाएको कन्दानी काटिदिन्छन्, हामीले लगाएको हातमा लगाएका सारा ती रक्षा बन्धनहरू टुटाइदिन्छन्। सबै बन्धन जति टुटाएर जीवनको अन्त्यमा धर्मानुगो गच्छति जीव एकः, त्यही एउटा पुण्य हामीले गरेका छौँ भने त्यही कुराले हाम्रो निर्दिष्ट गर्दै हाम्रो साथमा परलोकको यात्रामा जान्छ। त्यसैले श्रद्धालु भक्त सज्जनहरू, हामीले